रामको पहिलाको दुश्मन आकाशसँग भागेकी छिन् सिर्जना। अब रामले त्यसै छोड्लान् त यिनीहरूलाई? त्यस्तै यता सिर्जनालाई आकाशसँग भगाउने काम श्रुति र मालतीले गरेको हो भन्ने कुरा रामले चाल पायो भने यिनीहरूलाई के गर्लान् त? आउनुहोस्, त्यसैको बारेमा आज हामी यस भिडियोमा विस्तृतमा कुराकानी गर्नेछौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला र तपाईँहरू पनि सधैँ राम, कमला र मुना एक भएको हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम, कमला र मुना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोला। साथै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। बिहेको सबै चाँजो पाँचो पनि मिलाइसकेका थिए राम र रामको परिवारले, तर अन्त्यमा आएर सिर्जनाले भने रामलाई धोका दिएर आकाशसँग भागेकी छिन् सिर्जना। आकाश भनेको रामको पहिलाको शत्रु रहेछन्। पहिला पनि रामको र आकाशको बीच ठुलो झगडा परेको रहेछ। त्यसैले पनि अहिलेसम्म पनि राम र आकाश भने दुश्मन दुश्मनै रहेछन् र दुश्मनसँग नै आफ्नो दिदी सिर्जना भागेर गएको कारणले गर्दाखेरि रामको नजरमा अब भने सिर्जना र आकाश दुवैजना दुश्मन बनिसकेका छन्। शक्ति, चम्पा र विकीलाई त रामले जेल पठाएका थिए, तर आफ्नै दिदीहरू भनेर श्रुति र सिर्जनालाई भने एकपल्टको लागि छोडिदिएका थिए। तर रामले यी श्रुति र सिर्जनालाई त्यसै छोडेर भने एकदमै ठुलो गल्ती गरेका थिए, किनकि रामले त्यति बेला श्रुति र सिर्जनालाई पनि जेल पठाएका थिए भने आज रामले यो दिन भने भोग्नु पर्ने थिएन। श्रुति र सिर्जनालाई फुटाए पछाडि अब त रामको परिवार र रामको गाउँलेहरूमा खुसियाली छाउला भनेको त उल्टै दुःखको पहाड राम र रामको गाउँलेहरूमाथि थपिएको छ। यति बेला मालती पनि जेलबाट छुटेर भने आइसकेकी छिन् र श्रुति र मालती भने अहिले मिलेर एक भइसकेका छन्। उनीहरू एक भएर सिर्जनालाई आकाशसँग भगाइसकेका छन्। श्रुति र मालतीले समाजको अगाडि रामको शिर झुकाउनुको लागि सिर्जनालाई भने आकाशसँग भाग्नको लागि बाध्य गराएका हुन्। सिर्जनाले म कुनै पनि हालतमा रामलाई धोका दिँदिनँ भनेर भनिरहेकी थिइन्, तर श्रुति र मालतीले कर गरे पछाडि उनीहरूको अगाडि सिर्जनाको भने केही पनि लागेन। सिर्जनाले पनि हुन्छ म आकाशसँग भाग्छु भनेर स्वीकारेकी हुन् र आकाशसँग नै भागिसकेकी छिन्। साथीहरू, रामले अब यी श्रुति र मालतीलाई कस्तो कारबाही गर्दाखेरि ठिक होला? तपाईँहरूलाई मनमा लागेको कुरा भने कमेन्ट सेक्सनमा खुलेर लेख्नलाई भने नबिर्सिनुहोला। त्यस्तै साथीहरू, अब भने रामले पक्कै पनि चाल पाउनेवाला छन् कि सिर्जना भने आकाशसँग नै भागेको हुन् भन्ने कुरा। र रामले जब यो कुरा पनि चाल पाउँछन् कि सिर्जनालाई भगाउने अरू कोही पनि होइन, मेरै दिदी श्रुति र मालती मिलेर नै सिर्जनालाई भगाएका हुन् भन्ने कुरा जब रामले यो कुरा चाल पाउँछन्, त्यस्तै रामले मेरै शिर झुकाउनको लागि यिनीहरूले यो सबै गरेका हुन् भन्ने कुरा रामले चाल पाइसके पछाडि अब श्रुति र मालतीलाई भने रामले कुनै पनि हालतमा छोड्नेवाला छैन। त्यस्तै रामले मात्र होइन, रामका गाउँलेहरूले पनि श्रुति र मालती मिलेर नै सिर्जनालाई भगाएका हुन् भन्ने कुरा चाल पायो भने रामका गाउँलेहरूले पनि यिनीहरूलाई त्यसै भने छोड्नेवाला छैन। पक्कै पनि अब आउने एपिसोडमा भने हामीले श्रुति र मालतीलाई कारबाही गरेको भने हामीले देख्न भने पाउनेवाला छौँ। र रामले सिर्जनालाई भगाउने यी मालती र श्रुति हुन् भनेर त्यसै यिनीहरूलाई छोडिदिए भने फेरि पनि यिनीहरूको हौसला बढ्छ र फेरि पनि समाजमा ठुल्ठुला अपराधहरू भने यिनीहरूले पक्कै पनि गर्नेवाला छन्। त्यसैले रामले भने यिनीहरूलाई भने कुनै पनि हालतमा छोड्नु भने हुनेवाला छैन। साथीहरू, राम र रामको गाउँलेहरू मिलेर यी श्रुति र मालतीलाई कस्तो खालको सजाय दिँदाखेरि उपयुक्त होला? तपाईहरुलाई मनमा लागेको कुरा भने कृपया कमेन्ट सेक्सनमा लेखिदिनु होला। साथै राम, कमला र मुना सधैँ एक भएको हेर्न चाहने को को हुनुहुन्छ? यदि तपाईहरु पनि राम, कमला र मुना एक भएको हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम, कमला र मुना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। साथै हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, किनकि यस च्यानलबाट विभिन्न सिरियलका रिभ्यू भिडियोहरू र सिरियल सम्बन्धी जानकारीहरू तपाईहरुले हरेक दिन प्राप्त गर्नुहुनेछ। त्यसैले हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।